साउमीको न्यू फ्ल्यागसिप किलर। सो यसको नाम रहेको छ Xiaomi Redmi K20। So Xiaomi Redmi K20 को हाइप त तपाईँले अहिले थाहा नै होला, यो कति अहिले हाइपमा आइरहेको छ। यसको कुराहरू टेक्निकल मार्केटमा, स्मार्टफोन मार्केटमा धेरै नै बढिरहेको छ। साथीहरू, Xiaomi Redmi K20 अहिले अफिसियली चाइनामा लन्च भइसकेको छ, तर पनि अहिले इन्डिया, नेपाल र अरू देशहरूमा यो फोन लन्च भएको छैन। केही दिनपछि या केही महिनापछि यो फोन नेपाल या इन्डियामा पनि लन्च हुनेछ र मलाई लाग्छ यो फोनले यहाँको मार्केटमा एकदम तहल्का मचाइदिनेछ। साथीहरू, आजको यस भिडियोमा हामीहरू Xiaomi Redmi K20 को स्पेसिफिकेसन्स, फिचर्स र साथै यसको प्राइसको बारेमा कुरा गर्नेछौँ। सो यो भिडियोमा मैले यो फोनको फुल रिभ्यू गरेको छु। साथीहरू, तपाईँले हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। यो भिडियो तपाईँलाई राम्रो लाग्छ भने लाइक र सेयर पनि गरिदिनु होला। अब कुनै टाइम वेस्ट नगरिकन हामी हाम्रो भिडियोतिर जाउँ। सो सबभन्दा पहिला यस डिस्प्लेको कुरा गरौँ। यसमा तपाईँले सुपर एमोलेड क्यापेसिटिभ डिस्प्ले पाउनुहुन्छ र यसको साइज 6.39 इन्चेसको रहेको छ र यसमा तपाईँले 86.1 स्क्रिन टु बडी रेसियो पाउनुहुन्छ। सो यसमा तपाईँले कर्निङ गोरिल्ला ग्लास 5 पनि पाउनुहुन्छ, जसको प्रोटेक्सन एकदम राम्रो रहेको छ। त्यसै गरी यसको प्लेटफर्मको कुरा गर्नुपर्दा यसमा तपाईँले एन्ड्रोइड 9.0 पाउनुहुन्छ, जसलाई तपाईँले पाइ भन्न सक्नुहुन्छ र यसमा तपाईँले MIUI 10 पनि पाउनुहुन्छ। र अब यसको आयो प्रोसेसरको कुरा। यसको प्रोसेसरको कुरा गर्नुपर्दा यसमा तपाईँले क्वालकमको स्न्यापड्रागन 730 पाउनुहुन्छ। साथै यसको जिपीको कुरा गर्नुपर्दा यसमा तपाईँले एड्रिनो 618 पनि पाउनुहुन्छ। सो यो त रह्यो डिस्प्ले र प्लेटफर्मको कुरा। साथै अब यसको क्यामेरा डिपार्टमेन्टको कुरा गर्नुपर्दा यसमा तपाईँले ट्रिपल रियर क्यामेरा पाउनुहुन्छ। सो यसको स्पेसिफिकेसन तपाईँलाई भन्दैछु। सो सबभन्दा पहिला तपाईँले 48 मेगा पिक्सलको क्यामेरा पाउनुहुन्छ, जसको एपर्चर 1.8को रहेको छ भने यो फोनलाई तपाईँले अल्ट्रा वाइड सटहरूको लागि युज गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो सेकेन्ड क्यामेरा रहेको छ 13 मेगा पिक्सलको। सो यसको एपर्चर 2.4को रहेको छ र यो क्यामेराबाट तपाईँले अल्ट्रा वाइड सटहरू खिच्न सक्नुहुन्छ। यसै गरी हाम्रो थर्ड क्यामेरा रहेको छ 8 मेगा पिक्सलको। सो यसको एपर्चर रहेको छ 2.4को र यो क्यामेरालाई तपाईँले टेलिफोटो जुमको लागि युज गर्न सक्नुहुन्छ। सो यसको सेल्फी क्यामेराको कुरा गरौँ। यसमा तपाईँले सिङ्गल मोटराइज सेल्फी क्यामेरा पाउनुहुन्छ, जुन सेल्फी क्यामेरा तपाईँले ओप्पो र भिभो क्यामेरा फोनमा पनि देखिसक्नु भएको छ। यो सेल्फी क्यामेरा बेसिकली के हुन्छ भने तपाईँले अन गर्दाखेरि सेल्फी क्यामेरा माथि पपअप भएर एउटा क्यामेरा आउनेछ। सो यसलाई नै पपअप सेल्फी क्यामेरा भनिन्छ। सो Xiaomi Redmi K2 को कुरा गर्नुपर्दा यसमा तपाईँले 20 मेगा पिक्सलको यो क्यामेरा पाउनुहुन्छ भने यसको एपर्चर 2.4को रहेको छ। सो अब यसको ऱ्याम र स्टोरेजको कुरा गरौँ। सो यसमा तपाईँले चारवटा भेरिएन्ट पाउनु, सायद Xiaomiले आफ्नो युजर्सहरूलाई मल्टिपल चोइस दिएको छ। सो यसको भेरिएन्टहरू कुरा गर्नुपर्दा यसमा तपाईँले 64 जीबीमा 6 जीबीको ऱ्याम पाउनुहुन्छ भने 128 जीबीमा पनि 6 जीबीको ऱ्याम पाउनुहुन्छ। साथै 128 जीबीमा 8 जीबीको ऱ्याम पाउनुहुन्छ भने 256 जीबीमा पनि 8 जीबीको ऱ्याम पाउनुहुन्छ। साथै यसको केही फिचर्सहरूको कुरा गरौँ यो फोनको। सो यसमा तपाईँले USB type C पाउनुहुन्छ भने यसमा तपाईँले under screen fingerprint sensor पनि पाउनुहुन्छ। साथै यसको ब्याट्रीको कुरा गरौँ। यसमा तपाईँले 4000 एमएएचको ब्याट्री पाउनुहुन्छ। मेरो हिसाबले यो फोनमा अहिले ब्याट्री कम भएको छ। तपाईँलाई यो फोनमा 5000 एमएएचको ब्याट्री पाउनुभएको भए एकदम राम्रो हुन्छ। क्यामेरा डिपार्टमेन्ट हुन्छ भने यसको र मेमोरी डिपार्टमेन्ट हुन्छ भने यसको धेरै एकदम राम्रो रहेको छ। सो Xiaomiले सायद यो डिपार्टमेन्ट, ब्याट्री डिपार्टमेन्टमा पनि अलिकति अपग्रेड गरेको भए यो फोन एकदम बेस्ट हुने थियो मेरो विचारमा। सो केही छैन, त्यो पनि फोन एकदम राम्रो रहेको छ। साथै चार्जिङको कुरा गर्नुपर्दा यसमा तपाईँले फास्ट चार्जिङ पाउनुहुन्छ 18 वाटको। सो यसमा चार्जिङ पनि तपाईँले राम्रो नै पाउनुहुन्छ। साथै यसको कलरको कुरा गर्नुपर्दा यसमा तपाईँले तिनवटा भेरिएन्ट पाउनुहुन्छ, जुन कि तपाईँले ब्ल्याक, रेड र ब्लूमा पाउनुहुन्छ। यसको कलर करेक्सन एकदम राम्रो रहेको छ। तपाईँले हेर्नुभयो भने पछाडि ब्याक साइडमा यसको कलर जुन डिस्प्ले पपअप भएर आउँछ, कलरहरू एकदम राम्रो र क्लासी लुक दिन्छ। फेरि जुन साइनिङ आउँछ यसको ब्याकबाट एकदम बवाल रहेको छ। सो अब आयो यसको प्राइसको कुरा। सो मैले तपाईँलाई अघि नै पनि भनिसकेँ, यो चाइना मात्रै लन्च भएछ। सो चाइनिज रुपिस तपाईँले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, चाइनिज रुपी यति रहेको छ यो फोनहरूको भेरिएन्ट अनुसार। सो यो भेरिएन्ट अनुसारकै तपाईँले नेपाली प्राइसमा कन्भर्ट गरिरहेछ यो प्राइस। सो यहाँ तपाईँले अझ साइडमा देख्न सक्नुहुन्छ नेपाली प्राइस पनि रहेछ। साथै एक्ज्याक्ट यति त प्राइस हुँदैन नेपालमा, यसमा तपाईँले ट्याक्स इन्क्लुड हुनसक्छ र केही एमाउन्ट यसमा घटबढी हुनसक्छ होला। सो तपाईँले यो फोन लन्च भइसकेपछि तपाईँलाई म अपडेट दिने नै छु कमेन्टमा। सो तपाईँ यसमा ट्युन भएर बस्नु। सो फोन तपाईँ कन्सिडर गर्न सक्नुहुन्छ। तपाईँलाई मेमोरी चाहिन्छ भने राम्रो, तपाईँले क्यामेरा राम्रो चाहिन्छ भने यो फोन एकदम तपाईँको लागि राम्रो हुनेछ। साथीहरू, आजको भिडियोको लागि यति नै। म आशा गर्छु भिडियो तपाईँलाई मन पराइदिनु भयो होला। यस्तै टेक्निकल भिडियोहरूको लागि प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। आजको लागि यति नै। Bye bye, see in the next.